नेपालको इतिहासमा अहिलेको अर्थमन्त्री वर्षमान पुन म हृदयबाट धन्यवाद दिन चाहन्छु। बुझ्नुभयो, उहाँले कति काम गर्नुभयो मलाई थाहा छैन, कम्प्लिट डकुमेन्ट आइसकेको छैन, तर म तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरा सुनाइदिन्छु।
प्लिज।
अहिलेको अर्थमन्त्री वर्षमान पुन र अलि अगाडिको अर्थमन्त्री प्रकाश महत हेर्नुहोस्, जो चाहिँ हाम्रो सरकारको हाम्रो मतबाट अर्थमन्त्री हुनुभएको मान्छे हुनुहुन्थ्यो होइन। प्रकाश महतका पालामा हामी काङ्ग्रेसीहरूले एक रुपियाँ पैसा पाएनौँ। मतलब सांसदले पैसा होइन क्या, हामीले भनेको ठाउँमा एउटा कुलो पैनी एउटा चाहिँ खानेपानीको धारो हामीले बनाउन सकेनौँ।
जनताका माग।
हो, जनताको कुनै पनि हामीले काम गर्न सकेनौँ। तर वर्षमान पुन एउटा ऐतिहासिक एउटा यस्तो अर्थमन्त्री हो जसले हाम्रो सचेतकलाई बोलाएर, नेपाली काङ्ग्रेसको सचेतकलाई बोलाएर र अन्य पार्टीहरूका सचेतकलाई पनि बोलाएर तपाईँहरूको सबै सांसदहरूले मलाई म पैसा दिन सक्दिनँ, तर म के गरिदिन्छु भने तपाईँले दिएका प्रोग्रामहरू बाटोको खानेपानीको केही छ भने कृपया म पाऊँ, न्यूनतम 5 करोड रुपियाँ न्यूनतम बराबरको म त्यहाँ प्रोजेक्ट हालिदिन्छु भनेपछि काङ्ग्रेस संसदीय दलले मिटिङ राख्यो। हुनुपर्ने चाहिँ लाज हो, प्रकाश महतहरूले कालोपट्टि आँखामा बाँधेर त्यहाँ जानु पर्थ्यो मिटिङमा, यिनलाई न लाज छ न सरम छ हो कि। माओवादीको नेता वर्षमान पुनले जसले बन्दुक पड्काएर होइन चाहिँ काङ्ग्रेसका मान्छे कैयौँ चाहिँ सुट गरेर चाहिँ आएका मान्छेहरू होइन, उनले चाहिँ विवेक प्रयोग गरेर हामी प्रतिपक्षमा हुँदा हामीलाई चाहिँ जो बजेट दिन्छु भने र दिए, तपाईँलाई यो पनि भनिदिन्छु फेरि आइसकेको कुरा यहाँ हामीले चेक गरिसक्यौँ, दिए सबै सांसदहरूले भनेका ठाउँमा बजेट हालिदिएका छन् उनले, हामी खुसी छौँ अहिले हो कि, कति सके त्यति दिए। अझ वर्षमानजी अझ अलि अझ हातलाई उदार बनाइदिएको भए उहाँले त 50-60 50-60 करोड रुपियाँ बराबरको तटबन्धनहरू योहरू अझ गरिदिएको भए अझ राम्रो हुन्थ्यो, किनभने उहाँको केही जाँदैन थियो। तर पनि जति गर्नुभयो उहाँले एउटा उदार नेताको रूपमा आफूलाई इस्टाब्लिस गराउनु भएको छ। म नेपाली काङ्ग्रेसको सांसद मोरङ क्षेत्र नम्बर 3 को यो मुलुकमा सबभन्दा बढी मत ल्याएको जनताको तर्फबाट उहाँलाई म धन्यवाद दिन चाहन्छु। म फेरि दोहोऱ्याउन चाहन्छु तपाईँलाई, हुनुपर्थ्यो के प्रकाश महतोले कालोपट्टि बाँधेर त्यो मिटिङमा जानुपर्ने, यिनलाई न लाज छ न शरम छ। आफू सरकारमा हुँदा आफ्नो अर्थमन्त्री हुँदा बजेट 1 रुपियाँ दिएन, अहिले अब वर्षमान पुनले दिया बजेट लगेर चाहिँ नुवाकोटमा हाल्न लाज पनि छैन कि यिनलाई।
डाक्टर साहब, प्रकाश
यस्ता सुन्नुहोस् न, यस्ता साथीहरू, यस्ता हाम्रा नेताहरू, हाम्रा दाईहरूले यो सरकार चलाएकोले काङ्ग्रेस पार्टीको 15 महिना हावामा गयो हो कि। त्यस कारणले काङ्ग्रेसले रिभ्यू गर्नुपर्छ अब आफूलाई।
त्यति बेलाका ती अर्थमन्त्री कन्ठु भन्ने शब्दले अलिक चर्चित पनि भयो, टिप्पणी त्यही खालको थियो। अहिलेका अर्थमन्त्री र उनको बजेट, हुन त अहिलेका अर्थमन्त्रीले डाक्टर साहबहरू जसले यहाँ चाहिँ नि गरिब दिनदुखीको त निःशुल्क नै छँदैछ, प्लस यदि स्वास्थ्य बिमा लिएर गर्न चाहन्छौँ भने उपचार गर नि त राज्यको पहुँचमा रहेका अस्पताल मेडिकल कलेजहरूबाट भन्ने कोणबाट यहाँ नै आफू चाहिँ नि रहनुभएका मेडिकल कलेजहरूमा पनि अहिले स्वास्थ्य बिमा कार्यक्रम जुन हिसाबले लागू गरिदिए, यो पाटोमा के भन्न चाहनुहुन्छ?
तपाईँलाई एउटा इन्ट्रेस्टिङ घटना भनिदिउँ।
प्लिज।
यो वर्षमान पुनजी अर्थमन्त्री भएको कालमा अघि अझ मैले नाम बिर्सेँ, अहिले बिमामा नयाँ मान्छे आउनुभएको छ कि बिचरा, एकजना सर हुनुहुन्छ, मैले अहिले कस्तो स्वास्थ्य मन्त्रालयबाट जानुभएको छ, म उहाँलाई पनि धन्यवाद दिन चाहन्छु हो कि। म उहाँको बरु नाम सोधेर भनिदिउँ तपाईँलाई, म लाइभमा नाम सोध्छु तपाईँलाई, त्यो डाटा दिएको राम्रो हुन्छ होइन।
हुन्छ।
अहिले चाहिँ हाम्रो बिमा बोर्डको सर हुनुहुन्छ हो कि, होइन एउटा कुरा भनिदिनु न, यो अहिले बिमा बोर्डको हाम्रो सरको नाम के अरे, जसले मतलब 1 रुपियाँ पैसा नखाइकन सबैलाई बोलाएर दिए नि घुस नखाई, गुणराज लोहनी होइन। ल हवस्, thank you. ल सुन्नुहोस्, अहिलेको अर्थमन्त्री वर्षमान पुन र अहिले एकजना स्वास्थ्य मन्त्रालयबाट जानुभएको छ गुणराज, डाक्टर गुणराज लोहनी। किन हामीले यस्ता कुरा भनिदिनुपर्छ जनतालाई। यी दुईवटा पात्र हुन् जसले देशभरिका मेडिकल कलेजहरू, देशभरिका अस्पतालहरूलाई, 300 शय्या भएका अस्पतालहरूलाई स्वास्थ्य बिमा कार्यक्रम सुरु गर भनिरहँदा 1 रुपियाँ घुस नखाइकन, 1 रुपियाँ डिमान्ड नगरिकन र स्वयं म जस्ता मान्छेलाई नभेटिकन, हामी जस्ता ओनरहरू कोही पनि कुनै मेडिकल कलेजका ओनरलाई नभेटिकन स्टाफलाई बोलाएर एग्रिमेन्ट गरेर पठाइदिए यार। यो देशमा यस्ता नागरिक, यस्ता मान्छे, यस्ता नेता पनि हुँदो रहेछ नि त, गर्दा हुँदो रहेछ त, गर्दा हुँदो रहेछ। म त्यस कारणले गुणराज लोहनीलाई पनि म यहाँबाट सल्युट गर्न चाहन्छु। सर अगाडि बढ्नुहोस्, हामी छौँ। तपाईँले अझ हेर्दै अझ सफा राखेर मन उदार राखेर अझै अझ ठोक्नुहोस् डिसिजन, हामी सहयोग गरौँ तपाईँलाई। देश र नागरिकका पक्षमा निर्णय ठोक्नुहोस्। तपाईँले गरेको निर्णयले हुम्लाको, मुगुको, दूरदराजको भुइँ मान्छेको एड्रेस गरेको हुनुपर्छ। अझ यो 1 लाखमा नअड्किनुहोस् सर, 5 लाख बनाउनुहोस् भन्छु म, यहीँबाट आह्वान गर्न चाहन्छु।
डाक्टर साहब, त्यो बजेटको बारेमा चाहिँ नि हजुरको टिप्पणी के छ? यहाँ एमाले भन्छ माओवादीको गन्ध आयो, काङ्ग्रेसले आलोचनात्मक टिप्पणी गरिरहेछ।
सुन्नुहोस्, यस्तो के अब एकै दिनमा सबै कुरा चेन्ज गर्न सकिँदैन। मैले भने त कम्पेरिटिभली मैले खुलेर भने त प्रकाश शरण महतले बनाएको बजेटले दिएको राहत, अझ भन्छु राहत होइन, हामीलाई दिएको पीडा भन्दा हजारौँ गुणा बेटर वर्षमान पुन्जीले बनाएको बजेटले हामीलाई दिएको राहत हामीलाई फिल भएको छ। सबै कुरा एक्सिलेन्ट काहीँ कसैको हुँदैन हो। तपाईँ र मेरो बिचमा अहिले तपाईँ र म पनि मान्छे हो, बिना खत भन्छ नि मुस्लिमहरूले, त्यो बकरिदमा ईदमा खसी काट्नको निम्ति खोज्दाखेरि खत नभए खसी खोज्छ क्या भेटेसम्म। बिना खतका मान्छे हामी पनि छैनौँ, काहीँ न काहीँ सानामा चोट लागेको होला, यहाँ लागेको होला होइन। तर भएमध्येको सुकिलो अर्थमन्त्रीको रूपमा आजका मितिमा वर्षमान पुनले आफूलाई इस्टाब्लिस गराउनु भयो, त्यस कारणले उहाँ धन्यवादको पात्र हुनुहुन्छ। म तपाईँलाई अझ दिन्छु कारण, अझै कारण भनिदिन्छु म। दफा 57 भन्ने ट्याक्समा एउटा आपराधिक दफा छ। यो देशको ब्युरोक्राट्सहरूले पैसा खान राखेको दफा हो। कुनै पनि उद्योग धन्दा कल कारखाना यो देशका किनबेच हुँदैनन् आजका मितिमा। किन भन्नुहुन्छ भने 15 वर्ष अगाडि उद्योग स्थापना गरिरहेको छ, जग्गा त्यो बेला किनेको छ, उद्योगमा राखेको छ, अनि जग्गा टुक्राएर बेच्न पनि पाइँदैन। अनि अहिले त्यो उद्योगमा थप लगानी ल्याउनु पर्यो अथवा गत 3 वर्षभित्रमा चाहिँ 50% सेयर किनबेच गर्नु पर्यो अथवा लगानी भित्राउनु पर्यो भने त्यसको प्रेजेन्ट भ्यालु जग्गाको चाहिँ बेच्न नपाउने जग्गाको पनि प्रेजेन्ट भ्यालु गरेर त्यसको चाहिँ 35%, 25 प्लस 10 लाभ करसहित 35% समथिङ एराउन्ड 36% कर, 100 रुपियाँमा 36 रुपियाँ कर संस्थाले बियर गर्नुपर्छ। त्यो भनेको संस्था भर्चुअली बन्द हुन्छ। अर्थमन्त्री वर्षमान पुनले एउटा आँट गर्नुभयो, मैले हेरेँ बडा कन्सियसली, एउटा पत्रिकाले बहुत नेगेटिभ लेखाएको थियो, अनि मैले त्यो नेगेटिभभित्र पनि पोजिटिभ हेरेँ। यस्तो माइक्रो लेभलमा यो चाहिँ अध्ययन चाहिँ गरेर यस्तो मेजर इस्युलाई चाहिँ वर्षमान पुनलाई हिट गर्नको निम्ति सल्लाह कसले दियो होला? जसले सल्लाह दियो नि उहाँको जो सल्लाहकार हो त्यो पनि धन्यवादको पात्र छ। मैले त थाहा छैन कसले दियो, तर अनन्तजीलाई म सल्युट गर्न चाहन्छु, उहाँले चाहिँ र उहाँलाई सल्लाह दिनेलाई पनि सल्युट गर्न चाहन्छु, त्यो सल्लाहकारलाई पनि। अब देशका उद्योग धन्दामा लगानी आउन सक्छ क्या, त्यस कारणले अनन्तजीले केही राम्रा निर्णयहरू गर्नुभएको छ। त्यसमध्येमा पनि हामीलाई त के चाहियो, हामीलाई त हेर्नुहोस् कुलो चाहियो, बाटो चाहियो, पैनी चाहियो होइन, खोलामा अलिअलि तटबन्धन चाहिए, खानेपानीमा बजेट चाहियो, हजुर प्रभु त्यति चाहिएको दिए म त खुस छु। यी अरू लन्टु सन्टु गफ्न दिए हुन्छ धेरै, आफ्ना पालामा केही नगर्ने अनि अहिले चाहिँ खराब छ र उ छ भनेर हुन्छ। फेरि भन्छु तपाईँलाई म, नेपाली काङ्ग्रेसको नेतृत्वमा प्रकाश शरण महतले बनाएको बजेट र त्यसले दिएको पीडामा आज मलम लाउने काम गरेको छ वर्षमान पुनले बनाएको बजेट।